आमा, खाना पाक्यो?
भात पाक्यो, सब्जी पाक्दैछ। बाबु सुन त, एकछिन त्यहाँ बस त।
ए अँ, भन्नु न आमा। ए ल।
अब तेरो बिहा गर्ने उमेर भयो, बिहा गर त।
या बिहे गर्दिनँ म, बिहेको कुरो नगर त।
यसलाई बिहे गर पनि भन्न नआउने। अब म बुढी हुन लागिसकेँ, अब कमसेकम तैँले बिहे गरिस् भने म मर्ने बेला मेरो आत्माले त सुख पाउँछ।
आमा, मर्ने कुरो नगर है।
यसको जिन्दगी त।
ओइ ओसिन, घर बस्दा पनि झौलैसक्यो यार।
त्यसो भए भित्तामा टाउको ठोक न त।
तँलाई झौलाए पनि भन्न नपाउने।
त्यसो भए म तँलाई भएका। हाम्रो घर रातो भाले छ के, त्यसैलाई नै काटेर भित्र आउँला।
ए साथी, भगाइदिनु पर्छ कि क्या हो?
तँ यहाँ सोचेर बस, अहिले अर्को डामना आएर भगाइदिन्छु अनि हेरेको हेरे।
ल हो ओसिन, तैँले सही भनिस्, म त लाग्यो है त।
कहाँ फेरि?
तैँले भने होइन रातो भाले काट्छु, म भगाउन हिँडेँ।
ल ल, बेस्ट अफ लक।
ल ल
शर्मिला किन राम्रो मलाई त त्यो इन्सान त कति ह्यान्डसम लाग्छ है।
छ्या, त्यो ईशान त गयो के आजभोलि तिमीले पनि मन पराउनु लाग्यो त्यसलाई?
अँ, बिचरा कम केयर गर्छ मेरो त्यसले, त्यसैले त मेरो सानो सानो कुरामा ख्याल राख्छ, जहिले मेरो पछि लाग्छ।
तिमीले मन पराउनु लागेपछि मैले के भन्ने हो र?
अच्छा, खै त रवि?
हामीलाई के थाहा?
होइन के भन्छ, तिमीहरूसँग नभए कोसँग हुन्छ त? तिमीहरू ढाँट्छौ भन्छौ कि यसैले हानौँ?
भन्दै त ओसिन,
थैत, मेरो त नभन्ने वचन छ, म त भन्दिनँ, त भन्।
मेरो पनि नभन्ने वचन छ।
होइन के वचन हौ, भन्छौ कि यसैले बजाम? कहाँ गयो भनेको त यहाँ अगोरी बनेर बसेरहेछ। ए गधा, घर हिँड त घर हिँड।
ए छुन मिल्दैन मलाई।
ए मैले जन्माउनु तँलाई मैले छुन नमिल्ने?
ओए ईशान ओसिन।
तान्न तिमीहरूको रविलाई।
छुन नमिल्ने अगोरीलाई कसरी तान्ने?
बाबु घर फर्किन त म झुन्डेर मर्छु अनि पाउँछस् तेरो मुक्ति।
यति भन्दा पनि किन नफर्केको होला? छोड्दे आमा, जा। योपालि बिहे खान नपाइने भयो, झनै रविले बिहे गर्ला भनेको अगरी बनेर बसेछ। बरु लागौँ विदेशतिर।
ए विदेशमा गएर चाहिँ बिहे खान पाइन्छ र? तँ पनि कस्तो अचम्म कुरा गर्छस्।
हेर केटा हो, तिमीहरू पनि मेरै छोरा हो, त्यति रविलाई फकाएर घर फर्काइदेऊ त।
यो रविलाई घर फर्काइदिउँ ओसिन।
चुप लाग, अब फर्कन्न त्यो रवि।
किन नफर्किनु? त्यसलाई एउटा खोजिदिउँ के, त्यसको आमाले पनि साह्रै चित्त दुखाएको हुनुहुन्छ।
आफ्नो त कुन गति, मुसाको धोती, तैँले अहिलेसम्म ममतालाई भगाउन सकेको छस्?
ए के कुरा गर्छस्, ममता त मेरो मनभित्र बसेको छ। एक दिन नाच्लास् नि ममता र मेरो बिहेमा।
ल ल हेरौँला, तेरो बिहेमा नाचिन्छ कि स्यालको बिहेमा।
समीक्षा आँखा चिम्म गर त। बाबु त आइस। छोरा अब त कतै नजा, बरु तैँले बिहे नगर, तेरो खुसी गर। म बुढीको सहारा भनेको त त होस्।
आमा, म अब कतै जाँदिनँ हजुरलाई छोडेर, म अब हजुरकै सहारा भएर बस्छु आमा।
ममता, तिमी जुनभन्दा कम छैनौ, कुनै राजकुमारी भन्दा कम छैनौ। हरेक रात हरेक दिन तिम्रै मात्र याद आउँछ। ममता, तिमीले यो के जादु हान्यौ?
भयो, धेरै गफ दिनु पर्दैन, मैले केही जादु गरेको छैन।
मेरो जिन्दगी यी दुई साथीको चक्करमा जाने भयो, बरु लाग्छु विदेशतिर।
ओइ, तिमी शर्मिला होइन?
को हो र तिमी?
कस्तो मलाई चिनेनौ?
नाइ चिनिन नि।
म के समीक्षा?
अबै समीक्षा?
अँ।
आमा समीक्षा तिमी नै हो?
अँ त, कस्तो नचिनेको?
काठमाडौँ बसेर त पुरा चिन भएछौ त हो, कति राम्री भएको।
छ्या, तारिफ नगर न धेरै। अनि के हो, गाउँ त जस्ताको त्यस्तै हो त, धेरै पछि आउँदा पनि। अनि शर्मिला औ साथीभाइहरू खै त?
यही नै छन्, ठिकै छन्। हिँड, यहीँ मात्र गर्ने हो र कुरा, उहाँ काठमाडौँबाट को थाक्यो होला।
अँ त नि, जाउँ न त।
जाम। खै खै म बोकिदिन्छु, पर्दैन, उहाँ थाक्यो होला, तिमी हिँड न हिँड।
मैले बोक्थेँ नि। ल जाउँ न।
गाउँ हेर त जस्ताको त्यस्तै छ।
अँ त नि के। साथीहरू सन्चै हौ?
सन्चै, अनि तिमी?
अँ म पनि सन्चै हो।
तिमी यत्रो दिन कहाँ हराएको?
मलाई माफ गर साथीहरू, जे मैले गरेँ त्यो मेरो गल्ती थियो, मैले महसुस गरेको छु।
हेर समीक्षा, तिम्रो केही गल्ती छैन। तिम्रो मम ड्याडले तिम्रो करियरको लागि, तिम्रो भविष्यको लागि त्यहाँ लगेको हो, हामीले पनि बुझेका छौँ।
हो समीक्षा, तिमीले दुःख नमान, हामीले तिम्रो बारेमा त्यस्तो सोचेको छैनौँ।
त्यही हो, तिमी गाउँ फर्केर आयो हाम्रो लागि त्यही हो ठुलो कुरा।
मैले सोचेको पनि थिइनँ साथी तिमीहरू यस्तो हुन्छ भनेर। म हिजो एकदम खुसी छु आफ्नो गाउँ फर्किँदा। तर रवि मसँग रिसाएको छ होला है?
तिमीले चिन्ता नमान, हामी छौँ रविलाई फकाउन।
अँ समीक्षा, रवि त्यस्तो छैन, अहिलेसम्म तिम्रो लागि कुरेर बसेको छ त्यसले।
हो समीक्षा, तिमी चिन्ता नगर।
ल ल, अब पहिला जे हुनु हो भइगयो, पुरानो कुरा सम्झेर केही हुनेवाला होइन। साँझ पर्न पनि लागिसक्यो, जाम घर।
जाम जाम।
रवि, एउटा खुसीको खबर छ।
के हो भन् न।
समीक्षा गाउँमा आएको छ, तँलाई थाहा छ?
मैले थाहा पाइसकेँ, अब मैले के गरौँ त त्यो आएर?
त यत्रो वर्षसम्म समीक्षाको लागि भनेर कुमारा बसिस्, अहिले समीक्षा आएपछि तैँले बालै नदिने।
अब म नाचौँ त?
ए यसलाई राम्रो कुरा त कहाँ पच्छ रे, जामिन।
रवि, रवि जे भए भयो मलाई माफ गरिदेऊ। तिम्रो मनको पीडा मैले बुझेको छु, तिमीलाई कति पीडा दिएको छु।
अहिले मलम लगाउन आएको। जब म तडपेको थिएँ त्यति बेला तिमीले मलाई सम्झियौ, अहिले यहाँ किन नाटक गर्न आएको?
रवि मलाई माफ गरिदेऊ, म तिमी बिना बाँच्न सक्दिनँ। I'm sorry Rabi.
Rabi, तिमीलाई यो समीक्षाले चिनो छोरा।
समीक्षा, अब त नजाऊ है मलाई छोडेर,
रवि अब म जाँदैन कतै नि, बाचा भयो।
बाचा गर। तिमीलाई थाहा छ यो रुमाल?
अँ तिमीले छोडेको थियो सम्झना दिएको रहेछ र।